दिन आवाज घटेको देख्नुभयो, कुनै दिन निराश भएको देख्नुभयो, कुनै दिन।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 8 गते शुक्रबार। आज दिनभरका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटनाक्रम, साथै बाढी पहिरोले विभिन्न ठाउँहरूमा पारेको अवरुद्ध र बस्ती बगाएको खबर आजको समाचारमा रहनेछ। वेदिका कैसी पक्राउ प्रकरणसँगै यसबारेमा पनि विशेष अपडेट रहनेछ भने सरकारको दावी अवैधानिक कारोबारमा प्रयोग हुने 2 लाख बढी वेबसाइट र एप बन्द गरेको खुलासा। बाजुरामा बस्तीमा पस्यो बाढी, 13 परिवारको उद्धार। कूटनीतिमा रवि लामिछाने र बालेन शाहका समानान्तर गतिविधिले कस्तो असर पार्दैछ। काङ्ग्रेस महाधिवेशन विवादको पूर्वपाठ, सर्वोच्च अदालतले टुङ्गाएका 5 प्रश्नमाथि गम्भीर प्रश्न। प्रधानमन्त्री बालेन शाह भारतसँगको सम्बन्ध सुधार्न प्रयासरत रहँदा सभापति रवि लामिछाने चीन प्रस्थान गर्दै गगन कुमार थापालाई प्रधानमन्त्री बनाएर देश बदल्ने संकल्प गरेको विश्वप्रकाश शर्माको दावी। राजसभाका सांसदहरूले स्वकीय सचिवमा परिवार र आफन्तलाई नियुक्ति गर्न नपाउने निर्णय। नेकपा एमाले नेकपा मिल्ने तयारी, तर प्रदेशमा मुख्यमन्त्रीको कुर्चीमै भने छ लडाईँ। नेपाल प्रहरीमा इन्सपेक्टर पदको माग संख्या थप, कुल 29 पदमा खुला प्रतियोगिताबाट छनौट गरिने। राजसभामा उकुस पोकु मुकुस पार्टी विस्फोटको खतरा स्वर्णिम वाग्लेले ल्याउन थालेको भाँजोले राष्ट्रिय स्तर पार्टी राजसभा फुटको सङ्घारमा पुगेको दावी। कम्युनिस्ट दलहरूलाई लोकतन्त्र र संविधानको चिन्ता। 100 दिनमा बदलिए बालेन चीन र भारतका राजदूतसँग एक्ला एक्लै भेट्ने तयारी। मिटर ब्याज सम्बन्धी लिखित अवैध घोषणा पीडितलाई न्यायको आशासँगै कानुनी जटिलताको चाङ बढ्दै। बाली सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिने स्वर्णिम वाग्लेलाई कसरी चिन्ने? सांसद हर्क साम्पाङको सामाजिक सञ्जाल एक्समा गरेको एक पोस्टलाई लिएर नयाँ बहस सुरु। हर्क साम्पाङ किन विवाद रहित रहन चाहँदैनन्? शिक्षा मन्त्री सस्मित पोखरेल कन्सल्टेन्सीमा वार्ता निष्कर्षबिन मन्त्रीले जुदाउन खोजेको गम्भीर आरोप। र एनसीले नेपाली पब्लिक कम्पनी बन्न र स्वामित्व विवाद टुङ्गाउन 3 विकल्पसहित सरकारलाई लेख्यो पत्र। ओलीको आरोप, वर्तमान सरकार राणाभन्दा कठोर देखियो, आफूलाई चुनेको संसद पनि छल्यो। आर्थिक कूटनीतिमा सक्रिय भूमिका निर्वाह गर्न परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। विद्युत बेचेर भारत र बङ्गलादेशबाट नेपालले कमायो 29 अर्ब 32 करोड रुपियाँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको हो। भारतको कोलकातामा 2006 वैशाख 10 गते स्थापना गरिएको नेपाल कम्युनिस्ट पार्टीको संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ। नेपाल कम्युनिस्ट पार्टी भने विभाजित भएर दर्जनौं टुक्रामा चिरा परेको छ। पुष्पलालको 48औं स्मृति दिवस हिजो मनाइरहँदा कम्युनिस्ट नेताहरूले पुनः वाम एकतामा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ। श्रेष्ठकै नेतृत्वमा 2006 सालमा भारतको कोलकाता स्थित श्याम बजार इलाकामा घोषणा गरिएको नेपाल कम्युनिस्ट पार्टी गठनकै बेला विभाजित बन्न पुगेको थियो। त्यति बेलादेखि नै सङ्लो नरहेको नेपाल कम्युनिस्ट पार्टी दर्जनौं टुक्रामा विभाजित भएको छ। कम्युनिस्ट पार्टीका नेताहरू संस्थापक नेताहरूको विषयमा समेत एकमत छैनन्, तर उनीहरू बेला बेला एकताको चर्चा भने गरि नै राखेका हुन्छन्। नेकपाका संस्थापक पुष्पलालको स्मृति दिवस हिजो मनाइरहँदा कम्युनिस्ट नेताहरूले वाम एकतामा जोड दिएका छन्। उनीहरू कम्युनिस्ट आचरण र समाजवाद भन्दा पनि लोकतन्त्र र संविधानको रक्षा गर्न कसिएका छन्। गत भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनपछि गत फागुनमा सम्पन्न निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा झन्डै 2/3 बहुमतका साथ सत्ताको नेतृत्वमा आएपछि कम्युनिस्ट पार्टीका नेताहरू लोकतन्त्रप्रति निकै चिन्ता व्यक्त गरिराखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को जेनजी आन्दोलनले लोकतन्त्र हरण गरेको बताइरहँदा नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले पनि उस्तै चिन्ता व्यक्त गरे। उनले लोकतन्त्र मात्र होइन, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कुठाराघातको खतरा पैदा भएको तर्क गरेका छन्। उनले प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर सीमा विवादबारे दिएको अभिव्यक्ति घातक रहेको टिप्पणी गरे। राष्ट्रिय स्वाधीनता र व्यवस्थाको रक्षाको लागि सबै देशभक्त वामपन्थीहरू एकीकृत हुन आवश्यक रहेको नारायण काजी श्रेष्ठको भनाइ।
भनाइ छ। कम्युनिस्ट पार्टीका नेताहरूलाई मात्रै होइन, अन्य पेशागत सङ्गठन तथा न्याय क्षेत्रका अगुवाहरूलाई पनि यति बेला लोकतन्त्र र संविधानको चिन्ता लाग्न थालेको छ। मुलुकको लोकतान्त्रिक प्रणाली र संवैधानिक अभ्यासमा गम्भीर चुनौतीहरू देखा परेको भन्दै उनीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। विद्यार्थी र ट्रेड युनियनमाथि लगाइएको प्रतिबन्धका कारण नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्न थालेको आभास उनीहरूले गरिराखेका छन्। त्यसैले एकअर्काप्रति उत्तेजित भएर नभई संविधान संशोधन र परिवर्तनका प्रस्तावहरूमा परिवर्तनकारी शक्तिहरूबीच एकता हुनुपर्ने जोड दिइरहेका छन्। कम्युनिस्ट दलहरूको एकताको कुरा गरिरहँदा प्रदेश सरकारहरूमा कचिङ्गल उस्तै भने उस्तै छ। प्रदेशहरूमा काङ्ग्रेस एमाले बीचको सत्ता साझेदारी तोडिएको छ। नेपाली काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेताहरूले पुनः दुई कम्युनिस्ट पार्टीबीच नयाँ सहमतिको पहल गरिराखेका छन्। यसैलाई सङ्केत गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेश सरकारहरूबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने बताए। प्रदेशमा पुनः नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच हुन लागेको साझेदारीलाई कम्युनिस्ट नेता कार्यकर्ताहरूले पार्टी एकताकै रूपमा अगाडि बढ्ने पहलका रूपमा लिएका छन्। तर सङ्कटका बेला एकता र सहकार्यमा जोड दिने गरेका कम्युनिस्ट नेताहरू पद र प्रतिष्ठाका लागि भने विचार राजनीतिलाई तिलाञ्जली दिने गरेका छन्। उनीहरूको एकता एउटा नाटकीयमय हुने गरेको छ र यसले गर्दा पनि उनीहरूलाई जनताले विश्वास गर्न छाडिसकेको अवस्था छ। कम्युनिस्ट पार्टी एमाले र कम्युनिस्ट पार्टी बीच नेकपा बीच प्रदेश सरकार बनाउने तयारी भइरहेका बेला भागबण्डा भने पेचिलो देखिन्छ। एमाले र नेकपाले केही प्रदेशमा समानान्तर नेतृत्व दावी गरेका छन्। त्यसमा सहमति जुटाउन सकसपूर्ण देखिएको छ। सोही कारण प्रदेश सरकार गठनमा समस्या देखिने सङ्केत देखिएको छ। नेकपासँग मिल्दा पनि नेकपा एमाले गण्डकी प्रदेशमा सरकार बनाउन सक्ने सम्भावना कम छ। यो प्रदेशमा काङ्ग्रेसको सरकार निरन्तर रहने सम्भावना छ। गण्डकीमा काङ्ग्रेसका सुरेन्द्र पाण्डे मुख्यमन्त्री छन्। यो प्रदेशमा काङ्ग्रेसले निरन्तरता पाउने सम्भावना रहेसँगै मधेसमा पनि काङ्ग्रेसको सरकार रहने सम्भावना छ। अन्य प्रदेशमा एमाले र नेकपा मिलेको अवस्थामा मधेस प्रदेश सरकार पनि फेरिने सम्भावनामा चर्चा छ। तर कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको विषयले भने एमाले र नेकपालाई पेचिलो बनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सङ्घीय संसदका स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापन सम्बन्धी आन्तरिक निर्देशन जारी गर्दै नियुक्ति प्रक्रियालाई पारदर्शी, मितव्ययी र जनउत्तरदायी बनाउन मापदण्ड तोकेको छ। रासोपाले जारी गरेको निर्देशनमा सांसदहरूले राख्ने स्वकीय सचिव नियुक्ति गर्दा नातावाद र परिवारवादलाई पूर्ण रूपमा निषेध गरिएको उल्लेख छ। एका घरका सदस्य र नजिकका नातेदारलाई स्वकीय सचिव नियुक्ति गर्न नपाइने र परिवारभन्दा बाहिरबाट योग्य व्यक्ति छनौट गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्देशन अनुसार स्वकीय सचिवका लागि सङ्घीय संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता पूरा गरेको व्यक्ति हुनुपर्नेछ। स्नातक तह वा सो सरह उत्तीर्ण सम्बन्धित क्षेत्रमा दक्षता भएको, प्रविधि मैत्री, अनुशासन क्षमता भएको र पार्टीका मूल्य मान्यताप्रति प्रतिबद्ध व्यक्तिलाई प्राथमिकता दिन भनिएको छ। रासोपाले योग्यता र क्षमता पुगेका उम्मेद्वारहरूमध्ये महिला, सीमान्तकृत समुदाय तथा पछाडि परेका वर्गलाई प्राथमिकता दिन पनि सांसदहरूलाई निर्देशन समेत दिएको छ। सङ्घीय संसदका सदस्यहरूको पदीय जिम्मेवारी, कानुन निर्माण, नीतिगत बहस तथा जनगुनासो सम्बन्धलाई प्रभावकारी बनाउन सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हालै मन्त्री परिषदले गरेको हेरफेर प्रस्ताव सङ्घीय संसदका सदस्य सांसदहरूले राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। राज्यकोषबाट प्राप्त हुने यस सुविधाको उच्चतम सदुपयोगलाई सुनिश्चित गर्दै स्वकीय सचिव नियुक्ति प्रक्रियालाई पारदर्शी, मितव्ययी र जनउत्तरदायी बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो सङ्घीय सांसदहरूका लागि यो आन्तरिक निर्देशन जारी गरेको हो। स्वकीय सचिव नियुक्ति गर्दा पार्टीको विधान र सुशासनको मूल्य अनुरूप एका घरका सदस्य र नजिक नातेदारहरूलाई पूर्ण रूपमा निषेध गरिएको छ। यो नियुक्ति पारिवारिक र नाता गोताको परिधिबाट बाहिर राख्नुपर्ने मान्यता रासोपाले अगाडि सारेको हो। उम्मेदवारले सङ्घीय संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातक तह सोसरह अनिवार्य रूपमा हासिल गरेको हुनुपर्ने बताएको छ। योग्यता र क्षमता पुगेका उम्मेद्वारहरूमध्ये महिला र सीमान्तकृत समुदायहरूलाई अगाडि सारिने बताइएको छ। नियुक्ति हुने स्वकीय सचिवले अन्यत्र कुनै पनि सरकारी वा गैर सरकारी संस्थामा पूर्णकालीन रोजगारीको वा दोहोरो आर्थिक सुविधा लिने काम नगरेको हुनुपर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई दुई तिहाईको जनमत निल्नु न अकिल्नु भइराखेको छ। प्रधानमन्त्री बालेन शाह बालेनले सिंहदरबारबाट बलियो सचिवालयका साथ सत्ता सञ्चालन गरिराखेका छन्। मन्त्री भन्दा पनि सचिवालयलाई सक्रिय बनाउँदा पार्टी नेताहरू रुष्ट बनेका छन्। राजनीतिक वृत्तमा त रवि बालेन बीचको संवादहीनता नै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 को निर्वाचनमा अभूतपूर्व जनमत पायो। बालेन शाहले दुई तिहाई नजिकको जनमतका साथ सत्ताको बागडोर सम्हाले।
बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना पुगिसकेको छ। लाइसेन्स छपाई, राहदानी र केही नीतिगत कामले जनमत सन्तुष्ट देखिन्छ, तर सुकुम्बासी करका दर हेरफेर र केही सरकारी निर्णयले आलोचित पनि उत्तिकै भइराखेको छ। रोचक कुरा त के छ भने राजसभाभित्रै यति बेला उकुस मुकुसको अवस्था सिर्जना भएको छ। राजकाज सञ्चालनमा पार्टीका शीर्ष नेतादेखि केन्द्रीय नेताहरूबीच वारपारकी अवस्था सिर्जना भएको देखिएको छ। सार्वजनिक रूपमा चर्चा नपाए भए पनि आन्तरिक स्रोतहरूले माहौल निकै भद्रगोल बन्दै गइराखेको बताउने गरेका छन्, जसका कारण प्रधानमन्त्री बालेन शाहले पनि खुलेर काम गर्न सकिरहेका छैनन् भन्ने चर्चा छ। जसले गर्दा विभागीय मन्त्रीहरूलाई समेत व्यवस्था गर्दै प्रधानमन्त्री बालेन शाहले आफ्नै ढङ्गले विभिन्न पक्षसँग छलफल गरिराखेका छन्। प्रधानमन्त्री बालेन राजनीति भन्दा पनि डेलिभरीमा बढी सक्रिय देखिन्छन्। पार्टी सभापति नेता कार्यकर्ता भेटघाटलाई प्राथमिकता दिएका छैनन्। 182 सहितको सरकार प्रमुख बालेनले पार्टीतर्फ ध्यान नदिँदा नेता कार्यकर्ता रुष्ट बन्दै गएका छन्। कतिपय नेताहरू त बालेनको शैलीको खुलेर आलोचनामा उत्रिएका छन्। सचिवालयलाई सर्वमान्य बनाएको भनेर सार्वजनिक रूपमै पनि आलोचना हुँदा बालेनले आफ्नो शैली फेरेका छैनन्। यसले पार्टी राजनीति र सत्ता सञ्चालनमा असहज परिस्थिति सिर्जना भएको हुन थालेको छ। बालेन खुल्न सक्ने जति खुल्न नसक्नुमा यही मुख्य कारण मानिएको छ। बालेन भर्सेस अर्थमन्त्रीको विवाद। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच नचाहिँदो ढङ्गले सम्बन्धमा दरार सिर्जना भएको छ। शिक्षा र स्वास्थ्यमा कर बढाउने कुरामा बालेनले सोझै सामाजिक सञ्जालको सहारामा खारेज गरे, तर पार्टीभित्रको विवाद छताछुल्ल हुने डरले स्वर्णिम वाग्लेले असन्तुष्ट सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री बालेन शाहले सोमबार मात्रै अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई बाइपास गर्दै निजी क्षेत्रका प्रतिनिधि धितोपत्र सरकारवाला र नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग छलफल गरेका थिए। त्यस यता पनि विभागीय मन्त्रीलाई व्यवस्था गरी प्रधानमन्त्री बालेन शाहले अन्य पक्षसँग पनि छलफल गरिराखेका छन्। पार्टी सभापति रवि लामिछानेको पक्षमा जब्बर बनेका स्वर्णिम वाग्लेले यसै हार मान्ने अवस्था छैन। यो पनि मुख्य कारण हो। यही विवादका बारे छलफल गर्न केही दिन अघि रवि र स्वर्णिम वाग्ले उपत्यका बाहिर काभ्रेको दोषी थानी रिसोर्ट पुगेका थिए। रवि र बालेन पक्षका सांसदहरूको ध्रुवीकरण र गुटबन्दी तीव्र। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा यति बेला पार्टी सभापति र प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाह पक्षका सांसदहरू कित्ताकाट जस्तै बनेका छन्। बाहिर भने जस्तो कुनै गुट उपगुट नभएको भने पनि असार 7 को चितवन पहिलो महाधिवेशनले गुट भएको स्पष्ट गरेको छ। यति बेला सत्ता सञ्चालनमा पनि गुट उपगुट हाबी भएको नेताहरूले अनुभूति गरेका छन्। राजनीतिक नियुक्तिदेखि विभिन्न गतिविधिमा दुवै समूहले आफ्नै ढङ्गले सक्रिय भएर लागेका छन्। मन्त्री परिषददेखि पार्टी बैठकमा पनि गुट झाँगिएको छ। पार्टी केन्द्रित कमिटीले अझै पूर्णता पाएन। गत महिना असारमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशन सम्पन्न भयो। पदाधिकारीदेखि केन्द्रीय सदस्यमा चुनाव भएको थियो। 158 केन्द्रीय कार्य समिति रहने प्रावधान रहे पनि महाधिवेशन मार्फत 7 जना पदाधिकारी र 99 केन्द्रीय सदस्य चयन भए। 10 जना पदाधिकारी र 51 जना केन्द्रीय सदस्य चयन हुन अझै बाँकी छ। महाधिवेशन सम्पन्न भएको महिना दिन पुगिसक्दा पनि पदाधिकारी र केन्द्रीय सदस्यता पूर्णता पाउन सकिरहेको अवस्था छैन। त्यसको मुख्य कारण हो सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच समझदारी हुन नसक्नु। राजसभाको सत्ता सञ्चालन र पार्टी सञ्चालनमा जे जस्ता समस्या देखिए रवि बालेनले एकअर्कालाई कम्प्रोमाइज गर्दै शक्ति सन्तुलनका साथ निर्धक्क 5 वर्षको सरकार चलाउनु पर्ने र जनतालाई डेलिभरी दिनुपर्ने समसामयिक विश्लेषक भीम उपाध्यायले बताएका छन्। यता नेपाली जनताले राजसभालाई ऐतिहासिक जनमत दिएका छन्। 5 वर्ष निर्धक्क सरकार चलाएर जनतामा डेलिभरीको आभास होस् भन्ने कामना नागरिकको छ। यस्तो अवस्थामा रवि बालेनले राजनीतिक स्वार्थको रोटी सेक्ने तर्फ नलागी राष्ट्रको हितमा मिलेर अगाडि बढ्नुपर्ने कदम चालिने बुद्धिमानी हुनेछ, किनकि जनताले रवि र बालेन फुटेको हेर्न चाहिरहेको अवस्था छैन। त्यसकारण पनि रवि र बालेन मिल्नुको विकल्प छैन। बाहिर आएका हल्ला जस्तै भित्र पनि त्यस्तै रवि र बालेन बीच स्वर्णिम वाग्ले बीच राजनीतिक टकराव हो भने यो विस्फोट हुन धेरै समय लाग्ने छैन। उकुस मुकुसको राजनीति गरेर कसैलाई फाइदा हुने छैन। स्वर्णिम वाग्लेको करका दर हेरफेर बालेन शाहले उनलाई वास्ता नगर्नुको मुख्य कारण नै पार्टीभित्र निकै ठुलो विग्रह हुन सक्ने सम्भावना प्रबल देखिएको छ। बालेन शाहले पार्टीका कार्यक्रममा उपस्थित नहुने, आफ्नो मनमर्जीले व्यवसायीहरूसँग भेट गर्ने, तर अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बेवास्ता गर्नुले पनि नेपाली राजनीतिको यो सरकारमा निकै ठुलो भूकम्प जाने सम्भावना भने प्रबल देखिएको छ। बल्ल सरकार गठनको 4 महिना पुगिसक्न लाग्दा पनि सरकारभित्र उकुस मुकुस पैदा हुनुलाई विपक्षी दलहरूले भने फाइदा उठाउन खोजेका छन् र यसमा भने नेकपा एमाले सरकार 1 वर्ष समेत टिक्न नसक्ने दावी गरिराखेको छ भने एमाले त दसैँपछि सरकार गर्लाम गुर्लुङ आफ्नै खुट्टामा ढल्ने दावी गरेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले मुख्य सल्लाहकार कुमार बेनलाई केही दिन अघि नयाँ दिल्ली पठाएको विषय यति बेला चर्चामा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई प्रधानमन्त्री बालेन शाहका सल्लाहकार बेनले भेटेको विषय अहिले नेपाल राष्ट्रको रेकर्डमा कतै पनि भेटिँदैन, तर उनी खुसु खुसु भेटेर पनि फर्किसकेका छन्। सरकारका एक उच्च अधिकारी बेन र डोभाल बीचको भेटलाई व्यक्तिगत रूपमा पुष्टि गर्छन्, सँगै भन्छन् तपाईँले यो विषयलाई मेरो औपचारिक हैसियतबाट पुष्टि भएको नमान्नुहोस्, तर त्यहाँ के भएको हो भन्ने विषय मलाई राम्रोसँग थाहा छ। मतलब सरकारलाई जे थाहा छ त्यो औपचारिक रूपमा थाहा छैन, थाहा छैन तर थाहा छ। सरकारलाई थाहा छ भन्ने कुरा कसैलाई थाहा छैन। हाय नेपाली कूटनीतिक, अस्तिसम्म राजदूतलाई एक्ला एक्लै भेट्दिन भन्ने सरकारको यो के पारा हो? ती अधिकारीले राजसभा सभापति रवि लामिछानेलाई बेनको भारत भ्रमणबारे जानकारी रहेको पुष्टि गरेका छन्। जेठको तेस्रो साता राजसभा सभापति रवि लामिछानेलाई सत्तारूढ दल भारतीय जनता पार्टीले दिएको अविस्मरणीय स्वागत अनि त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले देखाएको मन मनितोसँग बालेन टिम झस्किएको छ। खासमा त्यो निम्ता स्वयं प्रधानमन्त्री बालेन शाहलाई आउनेवाला थियो, तर उनले विभिन्न कारण देखाएर पन्छाइदिए। सुरुमा भारतीय राजदूत एक्लै भेट्न नचाहेका अनि भारतीय सचिव विदेश विक्रम मिश्रीसँग भेटवार्ता गर्न अनिच्छुक बालेन किन यो बेला भित्री सम्पर्क सूत्र गरेर भए पनि भारतसँग कुरा गरिहाल्न चाहन्छन् त? यो कस्तो प्रश्न हो जसले राजसभा संस्थालाई समेत झस्काइदिएको छ। पार्टी सभापति रवि लामिछाने अगस्त दोस्रो साता चीन जाँदैछन्। त्यहाँ उनले उच्च तहका चिनिया सरकारी प्रतिनिधि तथा चिनिया कम्युनिस्ट पार्टीका नेतासँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। उसले परे राष्ट्रपति सी जिनपिङसँग नै भेटेर रवि लामिछाने फर्किनेछन्, तर जसलाई भेटे पनि लेठो त उही हो। जसरी दिल्ली जाँदा रविसँग भारत स्थित नेपाली दूतावासका प्रतिनिधि बाहेक अरू सरकारी पात्र थिएनन्, त्यसैगरी बेजिङ जाँदा पनि सरकारी प्रतिनिधि हुने छैनन्। हालसम्म उक्त भ्रमण सूचीमा पार्टीका अरू चार नेता हुने भनिएको छ। सरकारका प्रतिनिधि भने सामेल नहुने बताइएको छ। गत वर्ष जेठमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन जाँदा उनको भ्रमण टोलीमा तत्कालीन सरकारका उद्योग मन्त्री दामोदर भण्डारी सामेल थिए। त्यसअघिका कैयन भ्रमणहरूमा पदमा बहाल नरहेका उच्च तहका भ्रमण टोली नेता भए सरकारकै प्रतिनिधि समेत सामेल गर्ने परम्परा छ। तर यसपालि न त यो प्रचण्डलाई बालेन पक्षले मतलब गरेको छ, न त रवि पक्षले नै सरकारी प्रतिनिधि सामेल गराएको छ। रवि निकट मानिने परराष्ट्र मन्त्री शिशिर खनाल समेत यसअघिको भ्रमण मण्डलमा सामेल थिएनन्। यद्यपि परराष्ट्र मन्त्रालयले उक्त भ्रमणबारे सबै जानकारी थियो। यसपल्ट भने कुमार बेनले कुन प्रकारको भ्रमण गरेका हुन् जसबारे सरकार स्वयं बेखबर छ, सत्तारूढ दल रासपा बेखबर छ, सायद संसद पनि बेखबर नै हुनेवाला छ। विगतमा केपी ओली र प्रचण्डले डबल इन्जिनको जहाज भनेर प्रचारित गरे झैँ यसपल्ट पनि बालेन रवि डबल इन्जिनवाला प्लेनका पाइलट बन्न खोजेका छन्। तर पाइलटहरूको सल्लाह मिलेको भने फिटिक्कै अनुभूति हुँदैन। भर्खरै सामसुम पार्न खोजेको पासपोर्ट काण्ड नै हेरौँ न। यसअघि पासपोर्ट छपाईका क्रममा उत्पन्न किचोलोको एउटा किनारामा प्रधानमन्त्रीका सल्लाहकारहरू असीम शाह र कुमार बेन थिए, अर्को किनारामा स्वयं परराष्ट्र मन्त्री शिशिर खनाल, जसको हस्तक्षेपले मात्रै सम्भावित क्षति रोकिएको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर वैशाखमा काठमाडौँ आए। त्यतिबेला पनि बालेनले आफू सुशासन र नियमित काममा व्यस्त रहेको भन्दै भेट्न मानेनन्। यसपालि भने खुसु खुसु उनले अर्कै खेल गरेका छन्। आदरणीय दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षापछि बाजुराको बढी मालिका नगरपालिका 9 स्थित सेलगाड खोला र बाउली खोलाको दोभान नजिकबाट आएको बाढी बस्तीमा पसेपछि 13 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराकी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी शैलेश्वरी बोहराका अनुसार बिहिबार राति नै जोखिममा परेका परिवारको उद्धार गरी घरका आवश्यक सामानसहित सुरक्षित स्थानमा लगिएको हो। तत्कालका लागि उनीहरूलाई नजिकै सुरक्षित स्थानमा अवस्थामा रहेका स्थानीयको घरमा राखिएको डीएसपी बोहराले जानकारी दिइन्। प्रहरीका अनुसार उद्धार गरिएका 13 परिवार मध्ये 3 घर अझै पनि बाढीको उच्च जोखिममा रहेका छन्। त्यस क्षेत्रमा वर्षा जारी रहेकाले स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ भने सुरक्षा निकायले अवस्थाको निरन्तर निगरानी गरिराखेको जनाएको छ। यसअघि जिल्ला विपद व्यवस्थापन समितिले सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार योजना 2083 अनुसार बाजुराका 100 भन्दा बढी गाउँ बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। यता निरन्तर वर्षासँगै खसेको पहिरोका कारण जिल्लाका 2 स्थानमा सडक समेत अवरुद्ध भएको छ। बढी मालिका नगरपालिका 6 र जिल्ला कारागार पछाडिको क्षेत्रमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अवरुद्ध सडक खुलाउन सम्बन्धित निकाय र सुरक्षाकर्मी परिचालन भई काम भइरहेको प्रहरीले जनाएको छ। वर्षा जारी रहेकाले नदी तथा खोला नाला आसपासका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन समेत प्रशासनले आग्रह गरेको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेसलाई केवल चुनाव जित्ने र सरकार बनाउने पार्टीका रूपमा नभई समाज परिवर्तनको नेतृत्व गर्ने राजनीतिक शक्तिका रूपमा पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले जरा अभियानपछि अब काङ्ग्रेसले NC for NC Nepali Congress for National Cause अभियान सञ्चालन गर्ने घोषणा समेत गरेका हुन्। कार्यक्रममा गगन थापाले काङ्ग्रेस अहिले चुनाव केन्द्रित राजनीतिमा सीमित भएको भन्दै त्यसबाट बाहिर निस्किनुपर्ने आवश्यक औलाएका छन्। हामी इलेक्सन मेसिन जस्तो मात्रै हुनु हुँदैन। काङ्ग्रेस सरकार बनाउन भोट माग्न आउने पार्टी मात्रै होइन, समाज बनाउने सङ्कल्प बोकेको पार्टी हो। आज प्रश्न हाम्रो क्षमतामाथि होइन, हाम्रो परिचयमाथि उठेको छ। उनले काङ्ग्रेसको पहिचान समाजसँग जोडिएको पार्टीका रूपमा पुनर्स्थापित गर्नुपर्नेमा जोड दिँदै जहाँ समस्या हुन्छ त्यहाँ काङ्ग्रेस देखिनुपर्ने उनले बताए। जहाँ समस्या हुन्छ त्यहाँ काङ्ग्रेस देखिनुपर्छ, विमति आउँछ भने काङ्ग्रेस अगाडि देखिनुपर्छ। हाम्रो राजनीतिक शक्ति र सत्ताको प्रतिस्पर्धामा मात्रै सीमित हुनु हुँदैन, समाज परिवर्तनका मुद्दामा पनि काङ्ग्रेस अग्रसर हुनुपर्छ। थापाले निर्वाचनलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्न नहुने धारणा व्यक्त गरेका छन्। एउटा चुनाव हारियो भन्दैमा आस्थासँग सम्झौता गर्ने काङ्ग्रेस होइन। हाम्रो पहिलो प्राथमिकता नागरिकको भरोसा जित्नु हो। काङ्ग्रेसलाई सत्तासँग होइन समाजसँग जोड्नुपर्छ। समाजसँग जोडिएको काङ्ग्रेसलाई नागरिकले आफै सत्तामा पुर्याउँछन्। त्यसका लागि पहिला जहाँ गल्ती भएको छ त्यहीँबाट सुधार गर्नुपर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार राणा शासनकालभन्दा पनि माथि कठोर र देखिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सरकारले सर्वसाधारण र प्रदर्शनकारीमाथि बर्बरतापूर्वक दमन गरेको भन्दै सरकार पञ्चायत र राणा शासनकालभन्दा पनि कठोर देखिएको बताएका हुन्। उनले आफूलाई निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप संविधान विपरीत रहेको बताए। ओलीले अहिले सरकारले संविधान मिचेकाले संविधान संशोधन भन्दा पहिले संविधानको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। यसका लागि लोकतान्त्रिक प्रगतिवादी र वामपन्थी दलहरू आन्तरिक रूपमा एकताबद्ध हुन आवश्यक रहेको ओलीको भनाइ छ। उनले अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसलाई पनि आफ्नो अस्तित्व कायम राख्दै लोकतन्त्रका लागि एकताबद्ध भएर अगाडि बढ्न सुझाव दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले प्रदेश सरकारमा देखिएको अन्यल छिट्टै हट्ने भन्दै प्रदेश र स्थानीय सरकार सहज रूपमा चल्ने बताए। कार्यक्रममा नेकपाका नेता नारायणकाजी श्रेष्ठ लगायतका शीर्ष नेताहरू रहेका थिए। अन्ततः एमाले र नेकपा बीच प्रदेशमा अब गठबन्धन गर्न जाने तयारी समेत भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको अन्तर्राष्ट्रिय पहुँच विस्तार र आर्थिक कूटनीतिलाई मजबुत बनाउन अवैतनिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। काठमाडौँका मानार्थ वाणिज्य दूत कोर नेपालको 19औं वार्षिक सर्वसाधारण सभा तथा चार्टर दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र सम्बन्धित देशहरूसँगको बीचमा सम्बन्ध सेतुका रूपमा कार्य गर्न आग्रह गरेका छन्। मन्त्री शिशिर खनालले खास गरी नेपालमा आवश्यक कूटनीतिक नियोगहरू नभएका देशहरूसँगको व्यावसायिक, सांस्कृतिक र संस्थागत सम्बन्ध विस्तारमा अवैतनिक वाणिज्य दूतहरूले पुर्याएको योगदानको प्रशंसा गरेका छन्। उनले वाणिज्य दूतहरूलाई नेपालको राष्ट्रिय प्राथमिकता र आकांक्षाहरूसँग एकाकार हुँदै द्विपक्षीय साझेदारी सुदृढ तुल्याउन समेत सुझाव दिएका छन्। परराष्ट्र मन्त्री खनालले अवैतनिक वाणिज्य दूतहरूको कार्य सम्पादनलाई थप प्रभावकारी र सहज बनाउन विद्यमान नियमावली, सुविधा र कानुन ढाँचाहरूको समय सापेक्ष परिमार्जन गर्न मन्त्रालय प्रतिबद्ध रहेको स्पष्ट पारे। नेपालको वर्तमान राजनीतिक अवस्थाबारे चर्चा गर्दै मन्त्री शिशिर खनालले युवा पुस्ताको आकांक्षा र जनमतबाट प्राप्त वर्तमान सरकारको म्यान्डेट सुशासन र समावेशी आर्थिक वृद्धिमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। मन्त्री खनालले नेपालको परराष्ट्र नीतिले अब आर्थिक रूपान्तरण, लगानी आकर्षण, व्यापार विस्तार र नवप्रवर्तनलाई प्राथमिकता दिने स्पष्ट पारे। मन्त्री खनालले विश्वव्यापी भूराजनीतिक र प्राविधिक परिवर्तनको समयमा अवैतनिक वाणिज्य दूतहरूसँगको अन्तर्दृष्टि र संलग्नता थप मूल्यवान हुने विश्वास समेत व्यक्त गरेका छन्। देश विकास हुँदैन भन्नेहरूका लागि अब बिस्तारै देशले सुशासनको बाटो समात्न खोजेको र रोजगारको सिर्जना पनि गर्न खोजिरहेको उनको भनाइरहेको छ। पछिल्लो समयमा सरकारले गरेका गतिविधिप्रति निरन्तर आलोचना भइरहँदा शिशिर खनालले कसैलाई पनि नआत्तिन उनले आग्रह गरेका छन्। 4 महिनामा सबै थोक हुन्छ भन्ने भाष्य आफ्नो मनबाट हटाउन र कम्तीमा पनि 2 वर्ष सरासर सरकारलाई चल्न दिनुपर्ने र त्यसपछि हुने विकसित घटनाक्रमलाई नियाल्नुपर्ने उनको भनाइरहेको छ।